विस्तार सुरु भएको 4 वर्ष बितिसक्दा पनि चावहिल साखुँ सडक खण्डको निर्माण कहिले मुआब्जा विवाद त कहिले खानेपानी र बिजुलीका पोल सार्ने जस्ता समस्याका कारण समय लम्बिँदै गइरहेको छ। समय लम्बिएसँगै स्थानीयवासी, यात्रु र दर्शनार्थीले यो सडकमा सास्ती खेप्नु परिरहेको छ।
मैले देखेदेखि नै यो ठाउँ भने रुकुम रोल्पा जस्तो भइसक्यो। रुकुम रोल्पा जति बरु विकास भइसक्यो, यो ठाउँ चाहिँ धेरै नै पछाडि परिसक्यो। अब म चाहिँ के भन्छु भने स्थानीय सरकार अथवा यहाँको मन्त्री परिषदहरूकोसँग मिटिङ बसेर भए पनि, जो कोसँग सडक विभागसँग बसेर भए पनि यो बाटोलाई चाहिँ छिटोभन्दा छिटो सुधार गर्नु पर्यो। किनभने यो त भने इमर्जेन्सी बाटो, hospital, medical college, Nepal medical college यहाँ अगाडि नै छ। यहाँ अक्सिजन दिएर लिएर आएको बिरामीहरू कति मरिसकेका छन्, मैले लाइभ देखेको पनि छु।
पहिला निर्माण कार्य हुँदैछ, पहिलाको भन्दा केही फराकिलो त हो, तर बाटोमा हिलो धुलो खाल्डाखुल्डी छँदैछ। यो सबैले हजुरहरूले पनि देखेकै हो। त्यस्तै हो, पहिलेको भन्दा केही फराकिलो चाहिँ छ, तर पुरा रूपमा सुधार चाहिँ भएको छैन।
चावहिल साखुँ सडक खण्डमा भेटिएका सवारी चालक मोहन पौडेलका अनुसार रत्न पार्कबाट झन्डै 17 किलोमिटर सडक पार गरेपछि साखुँ पुग्न सकिन्छ, तर सडकको दुरावस्थाका कारण यात्रा सकस पूर्ण हुने गरेको छ। सडकको निर्माणमा भएको ढिलाइका कारण यात्रुसँगै सार्वजनिक यातायातका चालक समेत मारमा परेका छन्।
अब पानी पर्दाखेरि तपाईँको अब त्यो खाल्टामा पानी जम्या हुन्छ, पानी जमेपछि त्यो खाल्टा देखिँदैन। अब त्यो खाल्टामा परेपछि अब पत्ता सत्ता भाँचिने हुन्छ, गाडी बिग्रिने चाहिँ समस्या आउँछ। अब बाटो त अब बनाइदिनु पर्ने हो, राम्रो गर्नुपर्ने हो। अझ यहाँ तपाईँको उता साखु पुग्ने बेलामा चाहिँ अझ खाल्टाखुल्टी धेरै छ। अब रत्नपार्कबाट जाम परेन भने अब चाबेल आउनलाई 15-20 मिनट लाग्छ। अब चाबेलबाट उहाँ साखु पुग्नलाई तपाईँको झन्डै 1.5 घन्टाभन्दा नि बढी लाग्छ बाटोको कारणले। चाँडो बाटो पिच भइदियो भने त पेसेन्जरलाई पनि चाँडो पुऱ्याउन सकिन्छ।
हरेक वर्ष साली नदी मेला भर्न आउने दर्शनार्थीहरूको पनि एउटै प्रश्न, आखिर कहिले बन्छ यो सडक? सरकारले यही वर्ष सबै काम सक्ने दावी गरे पनि ढिला सुस्तीका कारण काम सकिनेमा जनता विश्वस्त छैनन्।
अब नयाँ संशोधन के सार्वजनिक खरिद नियमावलीमा संशोधन भएन भने हाम्रो जेठ 22सम्म सम्पन्न नभएको ठेक्काहरू हामी धेरैको हामी ठेक्का अन्त्य गरेर अब त्यो आवश्यक प्रक्रिया अगाडि बढाउँछौँ।
सडकको स्थलगत रिपोर्टिङ गर्ने क्रममा करिब 5 किलोमिटर अर्थात् 40% सडक मात्रै कालोपत्रे गरिएको पाइएको छ। चाबहिलदेखि साखुसम्मको 12 किलोमिटर सडकमा 7 किलोमिटर सडक अझै विस्तार हुन बाँकी रहेको देखिन्छ। त्यति मात्र होइन, विस्तारका लागि कतै ढलका पाइप राखिएका छन् त कतै भौतिक संरचना भत्काइँदै भत्काइरहेका भौतिक संरचना र दिउँसै डोजरले खनिरहेको यो सडकमा पानी परेको समय सवारी साधन आवत जावत गर्न निकै मुस्किल हुने गरेको छ। नेपालकै खराब सडकको बिम्ब बनिसकेको यो सडक खण्डलाई तत्कालै मर्मत नगरे पर्यटन वर्षका दौरान आन्तरिक र बाह्य पर्यटनमा पनि नकारात्मक सन्देश प्रवाह भइराख्ने देखिन्छ। यो हो समाचारका लागि क्यामेरामा दीपक दुलालको साथमा पासाङ शेर्पा, काठमाडौँ।